दलित समस्यासँग सम्बन्धित भएर सुरु भएको चाहिँ त थिएन। हामी सबैलाई थाहा छ दक्षिण अफ्रिका जहाँ कालाहरू, कालो रङका मानिसहरू बस्छन्, त्यहाँ जब युरोपेलीहरूले र ब्रिटिस बेलायतले त्यसलाई उपनिवेश बनाइसकेपछि उनीहरूको दासत्वपूर्ण जीवन सुरु हुन्छ र कालाहरूमाथि चाहिँ एउटा पास ल भन्ने कानुन लगाइन्छ।
आहुति बोल्न आउनु अँ भर्खरै बोल्नु भर्खरै आहुति बोल्न आउनु।
त्यो पास ल भन्ने कानुन चाहिँ 1770तिरबाट सुरु हुन्छ। त्यसको काम चाहिँ के छ भन्दाखेरि कालाहरूले आफ्नै देशभित्र घुम्नका निम्ति पनि त्यो पास देखाउनु पर्ने, अर्को देशमा जाँदाखेरि पासपोर्ट देखा जस्तो आफ्नै देशभित्र घुम्नका निम्ति गोराहरूको क्षेत्रमा, गोराहरूको बसोबास भएको ठाउँमा जान पर्यो भने पास है भन्ने, अनि त्यो पासमा लेखा हुने को चाहिँ छिर्न हुने, को चाहिँ छिर्न नहुने भनेर। प्रत्येक नोकरीमा जाँदा, प्रत्येक ठाउँमा जाँदा त्यो पास देखाउनु पर्ने। त्यो पासका विभिन्न प्रकारहरू थिए, एउटै प्रकार मात्रै होइन। कसैले के गर्न पाइने, कसैले के गर्न नपाइने लगायतका थुप्रैवटा पास ल, पास कानुनहरू त्यहाँ थिए र त्यही पास लको विरुद्ध चाहिँ 1960मा दक्षिण अफ्रिकाको सार्पभिल्ले भन्ने एउटा सानो सहरमा प्रदर्शन भएको थियो। त्यो पास लको विरुद्धमा, त्यो कानुनको विरुद्धमा। त्यो क्रममा चाहिँ एउटा पुलिस थाना अगाडि त्यहाँ घेराउ भएको थियो। त्यहाँ अहिलेसम्म लेखिएको साहित्यमा चाहिँ 5 देखि 7 हजार मानिसहरूले प्रदर्शन गरेका थिए भनेर लेखिएको छ। त्यस क्रममा चाहिँ अनि प्रहरीले त्यहाँ अन्धाधुन्ध गोली चलायो र 69जना मानिसहरूको हत्या भयो र 100 चान्चुन मान्छेहरू घाइते भए। त्यो घटनाले विश्वव्यापी रूपमा एउटा नयाँ तहल्का, नयाँ सन्देश दियो र हामी सबैलाई थाहा छँदैछ संयुक्त राष्ट्रसङ्घ भन्ने एउटा यस्तो संस्था छ, त्यो चाहिन्छ पनि र कतिपय बेलामा त्यसले अचम्मको काम पनि गर्छ। किनकि हामी सबैलाई थाहा छ संयुक्त राष्ट्रसङ्घ संसारका 5वटा देशको हातमा कहिलेकाहीँ कठपुतली जस्तो हुन्छ त्यो, जसले भिटो प्रयोग गर्ने अधिकार राख्छन्। भिटो प्रयोग गर्ने अधिकार किन पाए तिनीहरूले भने त्यो संयुक्त राष्ट्र चलाउने पैसा सबभन्दा बढी हामी दिन्छौँ भने उनीहरूले पाए हुन् तिनीहरूले। सरल कुरा छ होइन। फ्रान्स, बेलायत, चीन, रुस, अमेरिका, यी 5वटा देशको हातमा भिटो प्रयोग गर्ने अधिकार। भिटो प्रयोग गर्ने अधिकार भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घमा कुनै देशले कुनै प्रस्ताव ल्यायो भने त्यो प्रस्ताव अगाडि नबढाइदिन पाउने, नबढाइयोस् भनेर त्यो 5वटा देशमध्ये एउटाले भनिदियो भने त्यो सिद्धियो, त्यस्तो अधिकार। र संयुक्त राष्ट्रसङ्घ चाहिँ कस्तो गर्छ भन्दाखेरि यस्तो विषयमा, यस्ता उत्पीडितहरूको विषयमा जब विषय उठ्छ, उठेर संसारभरि त्यो क्रान्तिकारी दिशामा अथवा सिङ्गो पुँजीवादको विरुद्धमा जान थाल्यो भने अनि त्यसलाई उसले त्यसको दिवसको नाम दिन्छ। जस्तो कि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस थियो, तर संयुक्त राष्ट्रसङ्घले के गरिदियो भने अन्तर्राष्ट्रिय नारी दिवस बनाइदियो त्यसले। त्यो चाहिँ श्रमिक महिला दिवस, त्यो वर्गीय कुरा थियो, त्यो काम गरी खाने महिलाहरूको भन्ने थियो। अब त्यसले के बनाइदियो त भने अन्तर्राष्ट्रिय नारी दिवस बनाइदियो। भनेपछि सबै रानीको पनि दिवस हो त्यो, मजदुरको पनि दिवस हो त्यो भन्ने बनाइन्छ। त्यस्तो बोधो भुत्ते बनाउँछ त्यसले, भुत्ते बनाउने काम गर्यो त्यसले होइन। अब यो सार्वभिल्लेमा घटेको घटनालाई पनि त्यसले के गर्यो त भने 1966मा 6 वर्षपछि गएपछि हेर्दाखेरि एकदम राम्रो कुरा छ, फेरि नराम्रो भन्न त मिल्दैन त्यो। अन्तर्राष्ट्रिय अब जाति विभेद उन्मूलन दिवसको रूपमा मनाउने भनेर त्यसले भन्यो। त्यसपछि यो संसारमा मनाउँदै आइएको छ। अब यसको दुईटा पाटोहरू छन्। संयुक्त राष्ट्रसङ्घले भनेको आधारमा र नेपालको सत्ताले पनि मनाउँछ यो दिवस। यो आधारमा सोच्ने हो भने चाहिँ जातिहरूको मुक्ति, उत्पीडित जातिहरूको मुक्ति, जात वा जातिहरूको मुक्ति वा लिङ्गको मुक्ति चाहिँ विद्यमान व्यवस्थाभित्र नै सुधार गरेर सम्भव छ भन्छ एउटा लाइनले। त्यसको प्रतिनिधित्व गर्छ संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय रूपमा। हाम्रो देशभित्र चाहिँ आजको दलाल सत्ताले त्यसको प्रतिनिधित्व गर्छ कि यही व्यवस्थाभित्र यसका कानुनहरू, अघि मोहनाजीले पनि भनिहाल्नुभयो, उहाँ फेरि मानव अधिकार आयोग संविधानभित्र हुनुहुन्छ, उहाँले भन्ने स्वाभाविकै हो, त्यसलाई अन्यथा लिनु पनि परेन कि त्यस्ता आयोगहरूले कतिपय बेलामा जनताको पक्षमा धेरै ठुला कामहरू पनि गर्न सक्छन्, सङ्कटको बेलामा पनि गर्न सक्छन्, कतिपय बेला सक्दैन, त्यो अर्कै विषय भयो।
उहाँले भनि नै सक्नुभयो होइन, भन्ने कुरा भइ नै हाल्यो। संविधानभित्र बसेका शक्तिहरूले त भन्नु पर्यो, फेरि त्यो एकाइहरूले त भन्ने कुरा भइहाल्यो। तर दुईटा अर्थमा, किनकि नेपालमा अहिले दुई ठाउँमा मनाइँदैछ यो दिवस अहिले आजकै दिनमा। एक ठाउँमा माधव नेपाल प्रमुख अतिथि भएर मनाइँदैछ, भनेपछि दलाल सत्ता र यही संविधान र यही व्यवस्थाभित्र नै मुक्ति खोज्न पर्छ भन्नेहरू त्यहाँ जम्मा भएको छन्। हिरा पार्टी प्यालेसमा होइन, पार्टी प्यालेसमा जम्मा भएको छन्। त्यहाँ जम्मा हुने जति सबै खत्तम छन् भने होइन, मैले लाइनको कुरा गरेँ। लाइनको कुरा गर्दा चाहिँ उनीहरू यही व्यवस्था, यही संविधान, अनि त्यहाँबाट चाहिँ यही ओलीजीको सरकार होइन, यही दुईटा पाइलट चाहिँ अध्यक्ष भएको पार्टी टाइपकोबाट चाहिँ दलित मुक्ति खोज्ने भन्ने लाइनको त्यहाँ एउटा उन्मूलन दिवस मनाइँदैछ। अर्को चाहिँ अब त्यसबाट हुँदैन होइन, सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने यहाँ छलफल गर्ने विषय भए होइन, गर्ने होइन। शान्तिपूर्ण आन्दोलन जरुरी छैन भने पनि होइन, फेरि कहिले पनि सशस्त्र सङ्घर्ष जरुरी छैन भने पनि होइन, त्यो त अर्कै विषय भयो। त्यो त कुन बेला के आवश्यक हुन्छ भन्ने कुरा चाहिँ आन्दोलन, त्यसमाथिको दमन, जनताको मनस्थिति सबैमा भर पर्ने कुरा हो। कोही पनि मान्छे म घरबाट निस्किँदाखेरि आज कुस्ती खेलेर आउँछु भनेर को निस्किन्छ र? निस्किँदैन। आरामसँग जाउँला होइन, आरामसँग अफिस जाउँला वा साथीभाइ भेटौँला वा पिकनिक जाउँला, उपचार गरौँला इत्यादि इत्यादि भनेर शान्तिपूर्ण मनस्थिति लिएर निस्किने हो नि घरबाट त। तर बाटोमा चाहिँ भक्का भकुल्ला हान्न थाल्यो कसैले त अब के को शान्तिपूर्ण हुँदैन त्यहाँ शान्तिपूर्ण, त्यो जवाफ दिनु पऱ्यो। त्यहाँ दिँदाखेरि टाउको पनि फुट्न सक्छ, जे नि हुनसक्छ। त्यो चाहिँ परिस्थितिजन्य हो नि, अशान्तिपूर्ण भने त परिस्थितिजन्य हो होइन, परिस्थितिजन्य कुरा हो। त्यस कारण दक्षिण अफ्रिकाको यही सार्वभिलेवाला यो दिवस जहाँबाट सुरु भयो, सार्वभिलेकै कुरा गर्दाखेरि पनि कालाहरूले सुरुमा त शान्तिपूर्ण त गरे हो नि, शान्तिपूर्ण गरेको 5000को जुलुस गरेको, पुलिस थानालाई घेरेको, 69जना मान्छे मारेको। अब गर्ने के, पुलिससँग बन्दुक थियो, उनीहरूसँग थिएन। भनेपछि त फेरि दक्षिण अफ्रिकाको कम्युनिस्ट पार्टीले त सशस्त्र दिशामै गयो। त्यसपछि त गयो जाने, सुरुमा त गएको होइन नि, सुरुमा त शान्तिपूर्णै गएको, तर चाहिँ मार्न छोडेन, मारेको मारै गर्न थाल्यो कालाहरूलाई। भनिसकेपछि अनि त्यहाँको कम्युनिस्ट पार्टीको नेतृत्वमा सशस्त्र गतिविधि पनि सुरु भयो र कम्युनिस्ट पार्टीको यस्तो भयो कि फेरि सबै गोराहरूको शासन विरोधीहरू बस्ने एउटा दक्षिण अफ्रिकी काङ्ग्रेस पनि बन्यो। त्यसभित्र फेरि कम्युनिस्ट पार्टी वा अरू पार्टीहरूले पनि छुट्टा छुट्टै कामहरू गरे। त्यस कारणले शान्तिपूर्ण कि सशस्त्र भन्ने चाहिँ अवस्था अनुसारको कुरा हो, त्यो मुख्य कुरा होइन। भनेपछि हामी अब नयाँ ध्रुव सुरु गर्दै छौँ भन्नुहोस् यथार्थमा, किनकि अब सत्ता बाहिर रहेका र त्यो सत्ताद्वारा, त्यो संविधानद्वारा, त्यो व्यवस्थाद्वारा अब चाहिँ मुक्ति सम्भव छैन भनेर ठान्ने दलितहरूले अब यो पहिलोचोटि कार्यक्रम गर्दैछन्। आज पहिलोचोटि कार्यक्रम गर्दैछन् कि अब हामी नयाँ ध्रुव सुरु गर्न पर्यो, अब हुँदैन भनेर सुरु गर्न लाग्यो होइन। यो मोटामोटी कति सालतिरको कुरा हुन्छ यो भने 2024-25 सालतिर पनि यस्तै भएको थियो। 24 सालमा नेपाल राष्ट्रिय दलित जनविकास परिषद भन्ने राष्ट्रिय भेला गरेर देशभरिबाट आएर दलितहरूले बनाए। त्यसपछि पञ्चायतले सबै आफ्ना जनवर्गीय सङ्गठनहरूलाई चाहिँ दर्ता गर्न आऊ भन्यो। भूतपूर्व सैनिक सङ्गठन, महिला सङ्गठन, विद्यार्थी सङ्गठन होइन, राष्ट्रवादी मण्डल भने त्यही हो, पञ्चायतका भातृ सङ्गठनकै दर्ता गर्न आऊ भन्यो। त्यसपछि दलितहरू पनि दर्ता गर्न गए। जाँदाखेरि त्यसले के भन्यो त भने यो दलित शब्द हटाऊ अनि मात्रै दर्ता गर्छु भन्यो पञ्चायतले, किनकि नेपालमा पहिलोचोटि दलित शब्द प्रयोग भएको थियो र त्यो दलित शब्दले चाहिँ मधेसको छुवाछुत भोगिरहेकोलाई पनि एकै ठाउँ ल्याइदियो, नेवारभित्रको चाहिँ छुवाछुत भोगिरहेकोलाई पनि एकै ठाउँ ल्याइदियो र खस पर्वतीयभित्र भोगिरहेकाहरूलाई पनि एक ठाउँमा ल्याइदियो। नत्र त नेवार छुट्टै हुन्थ्यो, मधेस छुट्टै हुन्थ्यो, अर्कै अर्कै हुन्थ्यो। त्यो दलित शब्दले एउटा जोड्ने काम गरिदिइसकेपछि यो दलित शब्द हटाऊ अनि दर्ता गर्छु भन्यो। भनेपछि त्यहाँ विवाद भयो। अब दलितहरूको बिचमा के गर्ने त, दलित शब्द हटाएर दर्ता गर्ने कि नहटाई नगर्ने भनेपछि हिरालाल विश्वकर्माको खलकले चाहिँ दलित शब्द हटाएर पनि पञ्चायतभित्र छिरम भन्यो। टिआर विश्वकर्माहरूको खलकले चाहिँ के भन्यो त, बरु दर्तै नगरौँ भन्यो। भनेपछि टिआर विश्वकर्माहरू चाहिँ अनि अर्को सङ्गठन बनाए, नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ, त्यहाँ दलित शब्द छैन, त्यो बनाएर उनीहरू पञ्चायतको भातृ सङ्गठन बन्न गए र अरू दलितहरू चाहिँ नेपाल राष्ट्रिय दलित जनविकास परिषद नै भनेर 25 सालपछि अगाडि आए। भनेपछि अब पनि अहिले हामी ठिक यस्तै खालको मोटामोटी यस्तै खालको बिन्दुमा हामी आइपुग्यौँ कि दलित मुक्ति चाहिँ यही व्यवस्थाभित्र छिरेर हुन्छ भन्नेहरू चाहिँ अब त्यता जाने भए अब त्यो अब आयो दिन, अब त्यताबाट हुँदैन, यो चाहिँ धोका मात्रै हुन्छ, केही मान्छेहरूलाई फाइदा त हुन्छ, टाउकाहरू यही मेरा पछाडि यतिजना टाउका छन् भनेर अनि सांसद खान जाने, एकजनाले यसो काठमाडौँमा चाराना जग्गा किन्ने होइन, ऊ एउटा मन्त्री बने जस्तो गर्ने र चाहिँ मन्त्री खोसिसकेपछि पनि 10 वर्षसम्म मन्त्रीज्यू भनाइरहने, यस्तो गर्न चाहिँ त हुने भयो त्यो। तर दलितहरूको मुक्तिको कुरा चाहिँ त्यहाँबाट नहुने भयो। अब नयाँ बाटो खोज्न पर्यो भनेर सोच्नेहरू चाहिँ अब यहाँ ध्रुवीकरण आजबाट सुरु भयो। त्यसकारण आजको यो संयुक्त कार्यक्रम चाहिँ फेरि एउटा इतिहासमा धेरै पछि मूल्याङ्कन गर्दाखेरि चाहिँ यो त्यस्तो सुरुवातको दिन थियो जहाँ दलितहरूले चाहिँ सत्ता बाहिर सत्ताभित्र छिर्न नचाहने र त्यसबाट काम छैन भन्ने दलितहरूले संयुक्त मोर्चा सुरु गरे भन्ने ऐतिहासिक दिन बन्न पुग्नेवाला छ। अब यति भनिसकेपछि मैले पृष्ठभूमि बाँधेको। अब यति भनिसकेपछि यो हल पनि नभरिने गरी किन छ? आयोजक साथीहरूले मलाई निम्तो दिन आउँदाखेरि मैले भनेको थिएँ अहिले असाध्यै सङ्कटको बेला छ, तपाईँहरू होस पुऱ्याउनुहोस् है। त्यतिकै चाहिँ फेरि किरण दाईलाई बोलाउने कार्यक्रम छ भने होस पुऱ्याउनुहोस्, हामी त केही भएन, हामी जहाँ पनि बसिरहेका छौँ, साथीसँग हिँडेका छौँ, बुढापाका अब हाम्रा चाहिँ अग्रजहरू बोलाउने कार्यक्रम चाहिँ होस पुऱ्याउनुहोस् है भनेको थिएँ। होइन त्यस्तो छैन भन्नुभएको थियो, तर यहाँ हल भरिएन छ। अब यसलाई चाहिँ फेरि मैले असाध्यै स्वाभाविक ल्याएको छु। किन स्वाभाविक ल्याएको छु त भने विद्रोहको सुरुवात गर्ने बेलामा यत्रो भवसागर 2/3 कोट लाउने मान्छे बाहेक कोही पनि छैन त्यहाँ, त्यस्तो भवसागरलाई छोडेर होइन अब कता जाने भन्ने पनि प्रश्न भइसकेको छैन। धेरै गाह्रोको बिचबाट अगाडि जाने बेलामा मान्छेहरू अलिकति थोरै जम्मा हुनलाई चाहिँ हामीले स्वाभाविक मान्छु म चाहिँ। यति पनि होला जस्तो लागेको थिएन मलाई सुरुमा त, तर साथीहरू जम्मा भइ नै रहेको छ एक ठाउँमा जहाँबाट धेरै साथीहरू आउने भनेको त्यहाँ फेरि एक्सिडेन्ट भएर मान्छेहरू मरेको हुनाले धेरै मान्छेहरू त्यहाँ जम्मा हुनु पर्यो भन्ने मलाई राजकुमारजीले भन्नुभयो। जे होस्, यो पनि मुख्य कुरा होइन। मुख्य कुरा अब हामी नयाँ यात्रा चाहिँ सुरु गर्छौँ कि गर्दैनौँ भन्ने मुख्य कुरा हो। त्यसरी हेर्दा मलाई के लाग्दछ भने यहाँ दुई तिनवटा प्रश्न उठाएको छ र दलित आन्दोलनले केही प्रश्नहरूको उत्तर दिनु छ। किनकि धेरै मानिसहरूलाई के पर्दो रहेछ भने दलितहरूको मुद्दा भनेको नेपालका यही 50-60 लाख मान्छेहरूको मुद्दा हो भन्ने पर्दो रहेछ। कुरा त्यसो होइन। संसारमा दक्षिण एसियामा भारत, इन्डोनेसियासम्म, भारतदेखि इन्डोनेसिया, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, नेपाल र भुटान समेत हिसाब गर्यो भने यो चाहिँ करिबन 20 करोड मानिसहरूको कुरा हो। 20 करोड, 7 अरब मान्छेमा 20 करोड कति हुन्छ भन्यो भने कम्तीमा मोटामोटी 2.5-3% हुन पुग्छ मोटामोटी। भनेपछि विश्वका 2 देखि 3% मान्छेहरूको कुरा हो यो। यो सानो कुरा होइन। यो नेपाल जस्तो चाहिँ मोटामोटी 7वटा देशको कुरा हो यो। नेपालमा 3 करोड मान्छे बस्ने भन्ने हो भने 20-21 करोड हिसाब गर्दाखेरि 7वटा देश बराबरको कुरा हो। यसरी हेर्ने हो भने यता हेर्न मिल्छ, मिल्छ नै यो, हो नै यो। र यो समस्या चाहिँ संसारमा अन्त यस प्रकारको त छैन, दक्षिण एसियामा मात्रै छ। भनेपछि यो समस्यासँग लड्ने भनेको चाहिँ फेरि हेर्दाखेरि त सबभन्दा दुःख कसले पाए त भन्यो भने दलितहरूले पाए, तर फेरि यो जात व्यवस्थाको कारणले सिङ्गो दक्षिण एसिया पछाडि पर्यो, त्यो पनि सत्य हो। सिङ्गो दक्षिण एसिया, किनकि तपाईँ बुझ्नुहुन्छ त दक्षिण एसियाका मान्छे व्यापारी भएर युरोप कहिले गए त? गएन नि। उनीहरूसँग अरू कुरो केही बेच्ने थिएन भने पनि योग, ध्यान, आयुर्वेद त बेच्न सक्थे होला नि, गएनन्। तर जात व्यवस्थाले के भनिदियो भन्दाखेरि तीनवटा सागर कटेर जानै हुँदैन, त्यसपछि व्यापार गर्नै गएन तिनीहरू। यहाँ केमिस्ट्री र भौतिक शास्त्रको विकास भयो त भएन, किनकि भौतिक विद्यालय पढ्न पाउने ब्राह्मणले काम गर्न नआउने, काम गर्ने दलितले चाहिँ विद्यालय पढ्न नआउने, अब विकास कसरी हुन्छ त? भएन। भनेपछि सिङ्गो दक्षिण एसिया अगाडि बढ्नलाई यो जात व्यवस्थाले रोक्यो। त्यसकारण यो दलितको मात्रै मुद्दा पनि होइन, दलितको मात्रै मुद्दा भन्दा पनि यो 20 करोड मानिसहरूको कुरा हो। र त्यो जात व्यवस्थाका कारणले चाहिँ सिङ्गो दक्षिण एसियाको विकास रोक्यो। भनेपछि यो अब सामान्य मुद्दाबाट हल गरेर हल हुँदैन, यसलाई ठुलै वैचारिक मुद्दाबाट हल गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि दलित आन्दोलनले टुङ्ग्याउनै पर्छ कि संसारमा दुईटा विश्व दृष्टिकोण छन्, एउटा आदर्शवादी वा धर्मवादी विश्व दृष्टिकोण, एउटा भौतिकवादी वा मार्क्सवादी विश्व दृष्टिकोण।
म त यहाँनिर कार्यक्रममा छु, अलि पछि गर्छु, पऱ्याङको कार्यक्रममा पऱ्याङको कार्यक्रममा छु कि अहिले छैन। छैन कि एकछिन पछि गर्छु।
योभन्दा बिचमा अरू दृष्टिकोण छैन। शाखाहरू छन्, त्यसका शाखाहरू छन्। धर्ममा पनि विभिन्न शाखाहरू छन्, आदर्शवादमा विभिन्न शाखाहरू छन्, होइन, विज्ञानमा भौतिकवादमा पनि विभिन्न शाखाहरू होलान्, तर दर्शनशास्त्रको दुईटा दर्शनशास्त्र संसारमा बाहेक अरू छैनन्। भनेपछि अबको दलित आन्दोलन कुन दर्शनशास्त्र अनुसार अगाडि बढ्ने त भन्ने कुरा हामीले टुङ्ग्याउनुपर्छ।
टुङ्गिनै पर्छ। हामीलाई मन परे नि टुङ्ग्याउनु पर्छ, मन नपरे नि टुङ्ग्याउनु पर्छ, अर्को कुनै विकल्प छैन। किनकि दृष्टिकोण नभएको, विश्व दृष्टिकोण नभएको कुनै पनि राजनीतिक आन्दोलन अगाडि जाँदैन, जानै सक्दैन। होइन, अब संसारमा यो दलित मुद्दामा हेर्ने तीनवटा दृष्टिकोणहरू छन् दक्षिण एसियामा दलित मुद्दालाई कसरी अगाडि लाने भन्ने। एउटा विश्व दृष्टिकोण हो पुँजीवादको दृष्टिकोण। त्यसले के भन्छ भने लोकतन्त्र ल्याउने हो, सबैलाई भोट हाल्ने अधिकार दिने हो, होइन, अनि आरक्षण दिने हो इत्यादि गरेर समस्या समाधान गर्ने भन्छ त्यसले। त्यो पुँजीवादले अगाडि सारेको दृष्टिकोण हो। र यो दृष्टिकोण सबभन्दा बढी लागू कुन देशमा भयो त भन्दाखेरि संसारमा सबभन्दा बढी दलित भएको देशमा लागू भयो अथवा भारतमा लागू भयो। र संयोगले त्यो संविधान लेख्ने पनि दलित समुदायबाटै विकसित भएका अम्बेडकर हुनुहुन्थ्यो, त्यो कमिटीको संयोजक। त्यस कारणले धेरै दलितहरूलाई भ्रम दिन एउटा राम्रो उपाय पनि बनाएको छ कि त्यो संविधान त अम्बेडकरले लेखा हो नि त भनेर भनिदिएपछि मान्छेलाई ओहो हाम्रो मान्छेले लेखा भन्ने पर्दो रहेछ, फेरि त्यस्तो पर्दो रहेछ। भनेपछि एउटा दृष्टिकोणले के भन्यो त त्यसले भनेपछि त्यो दृष्टिकोण कति वर्ष लागू भयो त भने भारतमा संविधान लागू भएको 1951बाट हिसाब गर्यो भने अहिले मोटामोटी हामी 70 वर्षमा पुग्यौँ। 70 वर्षसम्म पुँजीवादले भारतका करिबन 18 करोड दलितहरूको विषयमा त्यसले तिनीहरूको भविष्यमाथि आफ्नो नीति लागू गर्यो। 70 वर्ष भनेको 0.75 वर्ष हो। 100 वर्ष भनेको एउटा युग हो, एउटा युग हो। एउटा युगभरि पुँजीवादले दलितहरूको विषयमा तेरो भविष्य बनाइदिन्छु भनेर भारतमा आफ्नो नीति लागू गर्यो। अब अहिले आएर हेर्दा भारतमा के भयो त? किनकि 0.75 वर्ष पुँजीवादले दलितहरूको मुक्ति गरिदिन्छु भनेर लागू गरे हो। भारतको अहिलेको तथ्याङ्क हेऱ्यो भने मुस्किलले 10% दलितहरूलाई मध्यम वर्गमा लगेछ। पुँजीपति बनाएको पनि होइन, सामान्य पुँजीपति के, मतलब कोही इन्जिनियर, कोही डाक्टर, कोही आइएसआई अफिसर, होइन, यस्तो त्यसलाई पनि मार्क्सवादी भाषामा त पुँजीपति नै भन्छ, तर सानो खालको। भनेपछि मध्यम वर्गमा लगेछ। तर 90% दलितहरू चाहिँ अहिले पनि सबभन्दा समाजको पिँधमा छन् दलितहरू। भनेपछि 17 अरब 17 करोडभन्दा बढी दलितहरू चाहिँ समाजको सबभन्दा पिँधमा छन्। र पुँजीवादले 0.75 वर्षमा चाहिँ मुक्ति गरिदिन्छु भनेर के गरेछ त भने करिबन 10%लाई चाहिँ मध्यम वर्गमा लगेछ। र मध्यम वर्गमा लगेकाहरूमाथि पनि सांस्कृतिक उत्पीडन चाहिँ बाँकी अन्त गर्न सकेन। आर्थिक रूपमा त मध्यम वर्गमा लग्यो 10%लाई, करिबन 10%लाई, तर सांस्कृतिक उत्पीडन भने अहिले पनि कायम छ। किन भारतको अहिलेको साहित्य हेऱ्यो भने, दलित साहित्य हेऱ्यो भने, होइन, कान्छा इलाइयादेखि लिएर होइन सबैको साहित्य हेऱ्यो भने ती सबभन्दा मध्यम वर्गमा पुगेका प्रोफेसर भइसकेका मान्छेहरू हुन्, तर उनीहरू कति उत्पीडनमा छ भन्ने कुरा चित्कार लेखेर बसिरहेका छन्। भनेपछि नेपालमा भारतको जस्तो मोटामोटी पुँजीवाद, भारतको सङ्घीयतालाई हामी अर्ध सङ्घीयता भन्थ्यौँ हिजो, नेपालमा त त्योभन्दा चौथाइ सङ्घीयता आयो। यहाँ त सिडिओ पनि केन्द्रले पठाइदिने सङ्घीयता के भनेपछि त अब यो त भारतको जस्तो नि भएन त, चौथाइ भयो यो त। भारतको सङ्घीयताले त प्रदेशै पछि आफ्नो पुलिस छुट्टै राख्छन्, यहाँ त त्यो पनि भएन, यहाँ त एसपी ल्याएर ढ्याट राखिदिने भयो अब केन्द्रबाटै। भनेपछि त यो त आधा सङ्घीयता पनि भएन, यो त चौथाइ सङ्घीयता भयो। भनेपछि भारतको भन्दा सङ्घीय व्यवस्थाको कोणबाट हेर्दाखेरि चाहिँ झन् कमजोर सङ्घीयता सहितको व्यवस्था यहाँ सुरु भयो। भारतको 70 वर्षको त्यो व्यवस्थाले दलितहरूको 90% दलितहरूलाई अहिले पनि पिँधमा राख्यो। अब त्यही व्यवस्था यहाँ केही काँडछाँडसहित यहाँ सुरु भयो। भनेपछि हामी अब फेरि 70 वर्ष कुरेर, हामीमध्ये धेरै जसो मान्छे त 70 वर्षपछि मरिसकेका हुन्छौँ। त्यो 70 वर्षपछि आउने पुस्ताले चाहिँ यसै गरी मञ्चमा उभिएर भारतको 70 वर्ष, नेपालको 70 वर्ष, 140 वर्ष पुँजीवादलाई दिँदा पनि भएन भनेर रुन्छौँ कि रुने बाटो लिने कि भारतको 0.75 वर्षबाट शिक्षा लिएर अब नयाँ बाटो लिने कि, एउटा प्रश्न हल गर्नुपर्ने यहाँनिर छ। त पुँजीवादले किन हल गर्दो रहेछ त दलितको प्रश्न भनेदेखि मैले अध्ययन गरेसम्म किन रहेछ त भने भारत र नेपालमा पुँजीवादी समाज कसरी बनेछ त भने पुँजीवादी क्रान्तिबाट बन्या होइन यो त। यो त पुराना सामन्तहरू पुँजीपतिमा फेरिया हुन्। किन पुँजीवादी क्रान्ति भएर पुँजीवाद आउने भने चाहिँ पुँजीपति वर्गले सामन्त वर्गलाई हराएर हो। तर पुँजीवादी क्रान्ति नभइकन पुँजीवादी समाज बन्ने भने चाहिँ सामन्तहरू जमिन बेच्दै पुँजीपति बन्ने भने हो। पशुपति शमशेरले जमिन बेच्ने, आफ्नो बाजे बराजुको पालाको लुट्या जमिन बेच्ने अनि नेपाल ग्यास चलाउने भने हो त्यो त होइन।
नेपाल घाँस उद्योग चलाउने भनेपछि कहाँबाट आयो त पैसा भने जस्तै भनौँ न, जस्तो कि यो शिखर चुरोटवाला, शिखर चुरोटवाला कम्पनी खुल्यो, कहाँबाट खुल्यो त भने प्रभाकर शमशेरहरू राणाजीहरूका सन्तान थिए, उनीहरूसँग बिर्तामा पाएको जमिन थियो, त्यो जमिन बेचे अनि उद्योग बनाए। भनेपछि पुराना सामन्तहरू नै यस्तो पुँजीवादी समाजमा चाहिँ पुँजीपति बन्न आउँदा रहेछन्। पुँजीवादी क्रान्ति गरेर लडेर आउने पुँजीपति त होइन यो त। भनेपछि यसले के गर्दो रहेछ त भन्दाखेरि मजदुर चाहिँ हिजोका आफ्ना दासहरूलाई बनाउँदो रहेछ सर्लक्कै सबैलाई। हिजोको सामन्त खलकबाट सर्लक्कै मुख्य पुँजीपति हिस्सा आउँदो रहेछ, पुँजीपति बन्न आउँदो रहेछ। अनि हिजोको दास बनाएका दलित लगायतका तल परिएकाहरूलाई चाहिँ सबैलाई मजदुर बनाइदिँदो रहेछ यसले। यसले मालिक बन्नै दिँदैन, यसको चरित्रको कारण। त्यस कारणले पनि यो दक्षिण एसियाको पुँजीवाद जस्तो देखा पर्यो, अहिले त दलाल पुँजीवाद देखा पर्यो, यसले दलितहरूको पक्षमा गर्न नसक्ने रहेछ। किन नसक्ने रहेछ? दोस्रो कारण भने पुँजीवादमा पैसा दुई ठाउँमा हुँदै रहेछ। हाम्रो जस्तो पुँजीवादमा भनौँ, अब दुई ठाउँमा पैसा, किन पुँजीवादमा प्रगति गर्ने भने के हो भने पुँजी कमाउने भने हो। सरल के नौ नाली नौवटा तर्क गरेर इन्द्रेणी छरेर हुँदैन, सरल कुरा छ। पुँजीवादमा मुक्ति हुने भने के भन्यो भने पैसा कमाउने भने हो, सरल कुरा छ। पुँजीवादमा मुक्ति हुने भने के त पैसा कमाउने। मैले एकदम बुझिने भाषा भने है, अर्थशास्त्रीय भाषा, धेरै धेरै दार्शनिक भाषा नल्याइकन बुझिने भाषा। पुँजीवादमा सामन्तवादमा प्रगति गर्ने भने जमिन धेरै जोड्ने भने, पुँजीवादमा प्रगति गर्ने भने पैसा धेरै जम्मा गर्ने भने। अब पुँजीवादमा दलितहरू धनी हुनु पर्यो, धनी हुने भने पैसा कमाउनु पर्यो। अब पैसा कमाउनको निम्ति लगानी गर्नुपर्ने हुन्छ पुँजीवादमा, सरल कुरा छ। लगानी नगरिकन पैसा बन्दैन। अब लगानी गर्ने पैसा त दलितसँग त छैन, गरिबसँग त छैन, अब पैसा कहाँ छ भनेर खोज्न पर्यो। पैसा दुई ठाउँमा छ नेपाली समाजमा अथवा भारतमा पनि। एउटा पैसा पुँजीपतिहरू सबैले र जनतासँग पनि खाता खोला खाता खोला भनेर जम्मा गरे, बैङ्कमा छ पैसा, थुप्रेर बसिएको छ पैसा एक ठाउँ त्यहाँ छ। अर्को चाहिँ जमिन र सम्पत्तिमा पैसा छ, किन जमिन बेच्यो भने नगद आउँछ। दुई ठाउँमा पैसा हुन्छ, अरू ठाउँमा पनि छ है पैसा, तर मुख्य परम्परागत कुरा गरेको। अब दलितले जब बैङ्कमा चाहिँ पैसा लिन जान्छ, ऋण खोज्न जान्छ होइन, अब 25,000 20,000 साना किसानले लिएको जस्तो त होइन। उद्योग धन्दा गर्ने व्यवसाय गर्छु भनेपछि त कम्तीमा 10 20 50 लाख लिनु पर्यो। 50 लाख रुपियाँ मलाई ऋण चाहियो भन्यो भनेदेखि ब्याङ्कले के भन्छ भने 1.5 करोडको कोल्याटर ल्याऊ। ठिक छ, तिमी टेलर खोल्छौ, तिमी वर्कसप खोल्छौ, तिमी के के खोल्छौ खोल, तिम्रो योजना पनि मन पर्यो, तर तिमीलाई 50 लाख रुपियाँ ऋण चाहिन्छ भने चाहिँ त्यसको दोब्बरले नै पुग्दैन, दोब्बरभन्दा बढी कोल्याटर। कोल्याटर भन्नाले नेपालमा अरू केहीलाई मानिँदैन फेरि, जमिन वा घर। अब जमिन राखे मात्रै ब्याङ्कले पैसा दिने भयो। अब जमिन परम्परागत रूपमा सबभन्दा बढी भूमिहीन को छ त भने दलितै छ। अब कसरी राख्छ त जमिन? अब त्यसले पर्वतको पाखोमा, स्याङ्जाको पाखोमा, ताप्लेजुङको पाखो राखेर त 10,000 नै आउँदैन। सबभन्दा राम्रो नगर क्षेत्रको जग्गा त उसँग छँदै छैन होइन। 22 फुट भएको बाटो भन्छ, अब 22 फुट भएको बाटो ठाउँमा दलितले चाहिँ ऋण लिने जग्गा कहाँ पाउने भनेपछि बैङ्कको पैसा त उसको हेराहेरै भयो, अब आउँदैन, त्यो आउँदैन। अब अर्को ठाउँ भनेको जमिनमा हो पैसा, जमिन र प्रपर्टी बेच्ने, जमिन त पहिलादेखि छँदै छैन भनेपछि उसले ठुलो ढङ्गले धनी हुने मौका पुँजीवादमा पाउँछ कसरी? यही त हो नाङ्गो कुरा। ल कुनै पनि अर्थशास्त्रीको अगाडि आएर भन्नुहोस्, तपाईँले राखेर भन्नुहोस्, कसैलाई चिट्ठा पर्ला होइन, कोही असाधारण पढ्ने भएर चाहिँ विदेश गएर इन्जिनियर भएर पैसा कमाउला, कोही डाक्टर भएर पैसा कमाउला होइन, अब कसैको चाहिँ एकदम मालिक चाहिँ एकदम मनकारी भएर लौ न त गरे खा भनेर दिएला, ती अपवादहरू चिट्ठा परे जस्तो हुन्, त्यो अर्कै विषय भयो। नियममा हेर्न पर्यो। नियममा हेर्ने हो भने चाहिँ पुँजीवादमा दलितको मुक्ति यस कारणले सम्भव देखिएन, सम्भव छैन, सम्भव छैन। अब सम्भव छैन भन्ने कुरालाई पनि होइन गरौँ गरौँ भनेर हिँड्ने हो भने चाहिँ त्यो चाहिँ एक दुईजना मान्छे यति मान्छे जम्मा गर्न पायो भने मैले एउटा सांसद पड्काउँछु भन्ने कुरा हुन्छ। त्यो चाहिँ त्यो अर्कै विषय हो, त्यो अर्कै विषय हो नि। त्यो त खास व्यक्तिले घुमाउने, सबैलाई घुमाउने होइन, घुमाउने र आफू पदमा जाने र अनि मुक्ति भयो मुक्ति भयो भनेर कराइदिने, त्यो चाहिँ अर्कै विषय भयो। तर पुँजीवादले दलितहरूको मुक्ति गर्न सक्दैन रहेछ भन्ने कुरा चाहिँ हामीले 70-80 वर्षको इतिहासबाट भारतबाट प्रष्ट बुझियो। त्यस कारणले पुँजीवाद दलितहरूको पक्षमा अगाडि जान सक्दैन। र अहिले बनेको संविधान नेपालको वा या नेपालको व्यवस्था त प्रगतिशील पुँजीवाद पनि होइन, यो दलाल पुँजीवाद हो, यसले झन् लान सक्दैन। अब अर्को मत छ दक्षिण एसियामा, त्यो हो अम्बेडकरको मत होइन। अम्बेडकर को हुनुहुन्थ्यो भने महाराष्ट्रका एकजना राजा।
छोटो सानो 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 राजा जो क्षेत्री परिवारको राजा थियो, तर निसन्तान भइसकेपछि त्यहाँ चाहिँ वैश्य एकजना मान्छेलाई ल्याएर राजा बनाइएको थियो, त्यो खलकले बनाएको थियो। त्यो वैश्य राजाले, परम्परागत क्षेत्रीयहरूको राज्य थियो, तर त्यो खलकमा राजा हुने मान्छे नभएको हुनाले वैश्य मान्छेलाई राजा बनाइएको थियो। तिनी उदार चरित्रका थिए, त्यस कारणले अलिक राम्रो पढ्ने युवा देखिसकेपछि त्यहाँको चमारको छोरा भीमराव अम्बेडकरलाई चाहिँ उनले आरक्षण दिए पढ्नका निम्ति। त्यहाँबाट सुरु हुन्छ भारतमा आरक्षणको इतिहास। आरक्षण दिएर त्यो आरक्षणबाट उनी राम्रो पढ्ने मान्छे उनले पढ्दै गए, पढ्दै गए, बेलायत पनि गए, अमेरिका पनि गएर उनी कानुनमा डाक्टर पनि गरे र बेलायती पुँजीवादी व्यवस्थाबाट प्रभावित पनि भएर फर्केर उनी इन्डियामा आइसकेपछि उनले जात व्यवस्थाको बारेमा निकै ठुलो अनुसन्धान गरेको देखिन्छ। जात व्यवस्था के हो, त्यति बेलासम्म जात व्यवस्था भनेको सांस्कृतिक समस्या हो, यो चाहिँ होइन संस्कृतिलाई हटाए पुग्छ इत्यादि मात्रै भन्ने कुरा थियो। तर उनको अध्ययनले कहाँ पुग्यो त भने जात व्यवस्था चाहिँ सांस्कृतिक विषय मात्रै होइन, बरु यो सिङ्गो सिस्टम हो, यो अर्थतन्त्र पनि हो, यो संस्कृति पनि हो र यो दर्शनशास्त्र पनि हो। किन जात व्यवस्था चलाउने एउटा निश्चित दर्शनशास्त्र, हिन्दू दर्शनशास्त्र छ होइन। जात व्यवस्था भनेको कसले कति जमिन राख्न पाउने, कसले कति जमिन राख्न नपाउने भन्ने हो, भनेपछि यो अर्थतन्त्र पनि हो भनेर समग्रतामा उनले जात व्यवस्थाको भण्डाफोर गर्ने, उत्खनन गर्ने काम सुरु गरे र त्यसले भारतमा दलितहरूमा एउटा ठुलो जागरण, जात व्यवस्थाको विरुद्धमा ठुलो जागरण पैदा भयो। विशेष त 1927 पछि जब एउटा पानी उघाउने कार्यक्रममा उनको टाउको फुटाइयो इत्यादि इत्यादि महाडबाट ठुलो एउटा अभियान सुरु भयो। तर अब त्यस कारणले भारतमा के भयो त भने अम्बेडकर भनेको चाहिँ दलितहरूको पक्षमा लड्ने एउटा मसिहाका रूपमा, एउटा पुरै गुरुको रूपमा त्यहाँ देखा पर्यो। र त्यति बेलासम्म चाहिँ अब देखा पर्यो। तर अब अम्बेडकरलाई मूल्याङ्कन गर्दाखेरि हामीले अहिले अब भारतमा चाहिँ भारतीय संविधानको मात्रै असफलता होइन, यहाँ एकदम क्रिटिकल आज छलफल धेरै नभ्याइएला, हामी छलफल गर्दै जानुपर्ने छ कि भारतमा पुँजीवादको मात्रै असफलता भएको होइन दलितको सन्दर्भमा, बरु अम्बेडकरको विचार पनि असफल भयो। कुरा यहाँनिर छ, अब थप्नुपर्ने कुरा। अम्बेडकरको विचार चाहिँ के थियो त? अम्बेडकरले जात व्यवस्थाको जुन खोज अनुसन्धान गर्नुभयो, भण्डाफोर गर्नुभयो, त्यो चाहिँ महानतम काम छ, धेरै नै ठुलो काम छ त्यो। दक्षिण एसियाको हकमा दुनियाँका ठुल्ठुला प्रोफेसरले वास्ता नगरे हुनाले मात्रै हो त्यो, तर समाजशास्त्रमा निकै ठुलो अनुसन्धान छ त्यो। त्यसकारण जहाँसम्म जात व्यवस्थाको अध्ययन अनुसन्धान र जात व्यवस्थावादीहरूको चाहिँ भण्डाफोर गर्ने जो उनले व्याख्या ल्याए, विश्लेषण ल्याए, खोज अनुसन्धानबाट पुष्टि गरे, त्यो पक्ष चाहिँ निकै महानतम छ। त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ, त्यो पक्षमा अम्बेडकरको रक्षा हुनुपर्छ। तर त्यो व्यवस्थालाई समाधान गर्ने, दलितहरूको त्यो समस्यालाई, जात व्यवस्थालाई समाधान गर्ने जुन उनीहरूले राजनीतिक लाइन लिएर आए, राजनीतिक लाइन, त्यो राजनीतिक लाइन चाहिँ के थियो त भन्यो भने एउटा थियो कि हिन्दू जात व्यवस्थामा आधारित धार्मिक दर्शन नै बेठिक छ भन्ने कुरा। त्यस कारणले बौद्ध मार्गमा जानुपर्छ भनेर उहाँ आफै पनि बौद्ध मार्गमा जानुभयो र सामान्यतः भन्दाखेरि धर्म परिवर्तनको लाइन एउटा त्यहाँ आयो। अर्को चाहिँ उहाँले के ल्याउनु भयो त भने त्यही व्यवस्थाभित्र, कुन व्यवस्थाभित्र त भने जवाहरलाल नेहरू जस्ता ब्रिटिस साम्राज्यवादका दलालहरू र भारतीय सामन्त वर्गका प्रतिनिधिहरूलाई मनपर्ने व्यवस्थाभित्र, हेर्नुहोस् है, एकदम यहाँनिर महत्त्वपूर्ण कुरा। जवाहरलाल नेहरू भनेका त ब्रिटिस साम्राज्यवादका दलालै हुन्, त्यसपछि भारतीय त्यति बेलाको सामन्त वर्गका पनि प्रतिनिधि हुन्। तिनीहरूलाई ठिक लाग्ने राजनैतिक व्यवस्थाभित्र दलितहरूको पनि मुक्ति हुन्छ भनेर जब अम्बेडकरले सोच्नुभयो, त्यो राजनीतिक दिशा चाहिँ उहाँको गलत थियो, त्यो मिल्दैन थियो। त्यसमा निर्वाचन प्रणाली के गर्ने, त्यसमा अलिकति के गर्ने भनेर उहाँले सुधारका कुराहरू राख्नु भएको छ। कैयौँ तर्कहरूमा सहमत हुन सकिन्छ, कैयौँ तर्कहरूमा चाहिँ होइन परिमार्जन गर्नुपर्ने होला, त्यो अर्कै विषय भयो। तर मूल कुरा के भयो त भन्यो भने मूल कुरा उहाँको दुईटा दिशा भयो, एउटा धर्म परिवर्तनको दिशा, अर्को चाहिँ त्यही व्यवस्था जहाँ जुन व्यवस्थाभित्र त्यहाँको सामन्त र दलालहरूलाई सबभन्दा बढी प्रगति गर्ने व्यवस्था छ, त्यही व्यवस्थाभित्र नै दलितहरूको पनि मुक्ति हुन्छ भनेर जो उहाँले सिफारिस गर्नुभयो, त्यो चाहिँ उहाँको गलत कुरा थियो। यो व्यवहारमा पुष्टि भयो, कुनै आरोप होइन। किनकि अम्बेडकरले आधारभूत रूपमा ठिक छ भनेको संविधान नै लागू भएको हो नि। संविधानमा उहाँका कतिपय मतभेद थिए, कतिपय थिए, तर मूल संविधानको मूल भावनामा उहाँको असहमति होइन नि। त्यस कारणले संविधान आधारभूत रूपमा भारतको संविधान ठिक छ भनेको कुरा नै लागू भएको हो यो 0.75 वर्षसम्म।
भनेपछि दलितको हालत के भयो त? अर्को, धर्म परिवर्तन चाहिँ कुनै पनि समुदायको मुक्तिको मुद्दा हुन सक्दैन। धर्म व्यक्तिको आस्थाको विषय हो। उसले जुनसुकै धर्म परिवर्तन गर्न सक्छ, आफ्नो पुरानै धर्ममा बस्न सक्छ वा धर्म छोड्न सक्छ र नास्तिक बन्न सक्छ, भौतिकवादी बन्न सक्छ। त्यो व्यक्तिको आस्थाको कुरा हो, आफ्नो विचारको कुरा हो। तर धर्म परिवर्तनद्वारा कुनै समुदायको मुक्ति हुन्छ भनेर सोच्नु चाहिँ त्यो संसारमा अहिलेसम्म काहीँ भए पनि छैन, हुने कुरा पनि होइन। भनेपछि यो त्यसकारण अम्बेडकर पनि भारतमा पुँजीवाद मात्रै दलितको सन्दर्भमा असफल भयो होइन, भारतमा अम्बेडकरको विचार पनि असफल भयो। हामीले मान्नै पर्छ यो कुरा, छलफल गरौँ होइन। किनकि अहिले भारतमा भारतका सत्ताधारीहरूलाई चाहिँ सबभन्दा दलितहरूलाई सिद्ध्याउनका निम्ति, कमजोर पार्नका निम्ति सबभन्दा ठुलो नारा के हो त भने अम्बेडकर मिसन। बाबा साहेबले यसो गर्नुभएको थियो भनिसकेपछि दलितहरूलाई के पर्दो रहेछ त भनेको हाम्रो मान्छेले सबै खर्लप्पै गरेको थियो भन्नु पर्दो रहेछ। अनि त्यहाँबाट को जन्मिँदो रहेछन् त भने मायादेवीहरू जन्मिन्छ, त्यहाँबाट काशीरामहरू जन्मिन्छ होइन। काशीरामले गरेका के? पुरानो सडे गलेको संसदीय व्यवस्थालाई होइन ब्राह्मणहरूसँग मिलेर टिकाएको, यति त हो, अरू गरे के होइन? मायादेवीले गरे के? मायादेवीले उत्तर प्रदेशमा रहेका ठुलो भोट ब्याङ्क, दलितहरूको भोट ब्याङ्कलाई आफ्नो पक्षमा लिएर अनि त्यहाँबाट पुरानै सत्ता चलाएको हो। अरूले सत्ता चलाउँदाखेरि र उनले चलाउँदाखेरि फरक भएको के? अम्बेडकर पार्क बनेको, त्यति त हो, अरू त के होइन नि, बन्नेवालै छैन नि। त्यस कारणले गर्दाखेरि भारतीय सत्ताधारी अहिले यहाँ नेपालबाट पनि जान्छ, म एकचोटि दिल्ली नगइकन मलाई तकमा पठाइदिएको थियो कि भारतको सरकारले, दिल्ली गएकै होइन, तकमा पठाइदिएछ। किन तकमा पठायो भने अम्बेडकरको नाममा पुरस्कार दिएको थियो, म गएकै छैन। अनि त्यो कति पैसा आउँछ भनेर बुझ्न जाँदाखेरि चाहिँ त्यो बेला 20 पैसा आउँदो रहेछ। 20 पैसाको तकमा बाँड्छ तिनीहरूले, भारतको सत्ताले। र अम्बेडकर महान हुन् भन्छ। महान हुन् अम्बेडकर कुन अर्थमा भने जात व्यवस्थाको गहिरो अध्ययन गरेर त्यसलाई भण्डाफोर गरेको अर्थमा महान हुन्।
जगतको अवस्था खराब।
तर उनीहरूको मुक्तिको दिशा जुन देखाए त्यो सन्दर्भमा चाहिँ उनी असफल मान्छे। यो त प्रश्न कुरा हो नि होइन। त्यस कारणले हामीले अम्बेडकर बारे पनि गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। अब यो दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ मार्क्सवाद, कम्युनिस्ट विचार। दक्षिण एसियामा मार्क्सवादीहरूले यो जात व्यवस्थाको सन्दर्भमा निकै ठुलो कमजोरी हुँदै आयो हामी सबैको। भारतीय कम्युनिस्टहरूले त त्यता प्रवेशै नगर्ने, छुनु है वर्ग हो है वर्ग हो भन्ने छुँदै नगर्ने होइन। त्यो कारणले गर्दाखेरि पनि त्यहाँ ठुलो ठुलो समस्याहरू आयो। नेपालमा माओवादी आन्दोलन उठेपछि नेपालमा पहिलोचोटि कम्युनिस्टहरूले नै, एकदम ध्यान दिनुपर्छ, अब बिर्सनु मिल्दैन इतिहासले, नेपालमा कम्युनिस्टहरूले नै र किटेरै भन्दाखेरि दलित आन्दोलनको सुरुदेखि केही न केही वैचारिक नेतृत्व चाहिँ कम्युनिस्ट आन्दोलनबाट हुर्केका पात्रहरूले गरे। जस्तो कि हिरालाल टिआर भनेका कम्युनिस्ट पार्टीका सदस्य थिए त्यति बेला, तिनीहरूले अलिकति अगाडि बढाउनु खोज्यो, उनीहरू बिचबिचमा कता कता गए होइन, कोही कता गए कोही कता गए। त्यसपछि रूपलाल विश्वकर्माहरू आए 25 साल पछाडि चितवनमा एकदम वर्गीय आन्दोलनसँग जोड्नुपर्छ भनेर केही छुवाछुत विरोधी घटनाहरू सङ्घर्षहरू अगाडि बढाए तिनीहरूले। जहाँ पनि त्यसपछि 43 सालमा जातीय उत्थान मञ्च भन्ने जो गठन भयो, जो तत्कालीन माओवादीको निकट थियो त्यो बोल्छे सार्कीहरूको नेतृत्वमा, त्यो पनि कम्युनिस्ट आन्दोलनको प्रभावको कारणले बनेको थियो। त्यही सालमा, त्यो 44 सालको कुरा थियो, 43 सालमा जातीय समता समाज भन्ने बन्यो मोहन विक्रमको नेतृत्वको पार्टीबाट, त्यो पनि कम्युनिस्ट कार्यकर्ताहरू लागेर बन्यो। त्यसपछि चाहिँ पहिलोचोटि कम्युनिस्ट पार्टीले 48 सालमा सम्पन्न एकता केन्द्रको महाधिवेशनले दलितहरूको बारेमा आफ्नो प्रतिवेदनमा नै लेख्यो। नेपालको इतिहासमा त्यो पहिलो घटना हो। राजनीतिक पार्टीले दलितहरूबारे दलित शब्द नै प्रयोग गरेर तिनीहरूको बारेमा आफ्नो कार्यक्रममा सामेल गरेको चाहिँ इतिहासमा पहिलोचोटि हो। त्यो सामेल गरिसकेपछि अनि बिस्तारै 46 सालको परिवर्तनपछि चाहिँ कम्युनिस्टहरूले आफ्नो भातृ सङ्गठनहरू बनाउन थालिसकेपछि अनि उता लोकतान्त्रिक भन्नेलाई पनि आपत पर्यो, आफ्नो भोट त उतै मात्रै लगाउँदैन भने डर भयो। भनेपछि उनीहरूले पनि बनाउन थालेर हुँदा हुँदा त अब त पुरै धार्मिक पार्टी बनाइयो भने पनि त्यहाँ पनि दलित मोर्चा बनाउने स्थिति पैदा भयो होइन। भनेपछि भएको यो हो नेपालका कम्युनिस्टहरूले चाहिँ, नेपालका मार्क्सवादीहरूले चाहिँ यो मुद्दालाई भारतीय मार्क्सवादीहरूले भन्दा अलि प्रगतिशील ढङ्गले, अलि सृजनात्मक ढङ्गले लिन खोजेको देखियो र जब जनयुद्धमा चाहिँ यसको सबभन्दा बढी शानदार प्रयोग भएको देखियो।
इतिहासमा दलित र महिला भनेको कहिले पनि हतियार बोक्न नदिएका समुदायहरू थिए। हतियार बनाउन लगाउने तर हतियार बोक्न नदिने, त्यसलाई हतियार दियो के जनयुद्धले, ल तैँ बोक भनेर। किन अब हतियार बोकेपछि त मान्छे शक्तिशाली भयो भनेपछि वारवारी दलितहरूको एउटा ठुलो हिस्सा चाहिँ जनयुद्धमा, युद्धमा, आन्दोलनमा इत्यादिमा अगाडि आयो। यो चाहिँ भारतीय र दक्षिण एसियाका कुनै पनि कम्युनिस्टहरूले प्रयोग नगरेको कुरा थियो, नेपालमा प्रयोग भएको थियो। अब जनयुद्ध के भयो, कसो भयो, त्यसका केही नेताहरू कस्ता भए त्यतातिर नजाउँ, अहिले गाली गर्ने फुर्सद पनि छैन, होइन, त्यो अर्कै विषय भयो। भनेपछि अब हामीले हल गर्ने पर्ने विषय चाहिँ के छ त भने मार्क्स एङ्गेल्सले के लेखेका थिए भनेर खोज्न थाल्यो भने दलितको बारेमा लेख्या हुँदैन नि त, उनीहरू त्यो भएको ठाउँमै थिएनन्। माओले दलितको बारेमा के लेखेका थिए भनेर सोच्यो भने त अब चिनमा त यो जात व्यवस्थै थिएन त उनले कसरी लेख्नु, होइन? त्यो त कुरा होइन नि, त्यो त विषय नै भएन। मार्क्सवाद भने त पद्धति विज्ञान हो, त्यो पद्धति विज्ञानलाई आफ्नो समस्याको सन्दर्भमा लागू गर्ने कुरा हो। त्यो भनेको ह्याप्स र ह्याप्स नटको कुरा हो, हुने र नहुनेको कुरा हो। कम्युनिस्ट पार्टीको घोषणापत्रको कुरा गर्ने हो भने संसारमा लडाइँ के को त भन्यो भने हुनेहरू र नहुनेहरूको बिचमा हो। नहुनेहरूको सङ्ख्या व्यापक छ, त्यस कारणले तिनीहरूले जित्न पर्छ, तिनीहरूको मुक्ति हुनुपर्छ। हुनेहरू मुठाएर बसेका हुनेहरू थोरै छन्, तिनीहरूलाई हराउनुपर्छ। त्यो हराउनलाई वैज्ञानिक विचार पनि चाहिन्छ। विचार ठिक हुँदैन भने ठुलो मान्छेले, धेरै मान्छेले लड्न सकिन्न, यही भने हो। दलितहरू को हुन् त भने ह्याप्स नटहरू हुन् अथवा उनीहरू नहुनेहरू हुन्, सांस्कृतिक अधिकार नभएको, सम्मानको अधिकार नभएको, आर्थिक अधिकार नभएको, राजनीतिक अधिकार नभएको भनेपछि उनीहरूको नभएकाहरू हुन् तिनीहरू। भनेपछि मार्क्सवादले सम्बोधन गरेन भनेर कसरी भन्ने हामी? मार्क्सवादले त प्रत्येक व्यक्तिको बारेमा नाम लेखेर सम्बोधन गर्ने भने होइन नि, सिङ्गो समाजको चरित्रलाई व्याख्या गर्ने भने हो, त्यसले दिशा दिने भनेको त्यसले दिशा दिएको छ। हाम्रो समस्या के हो त भने मार्क्सवादले दिएको त्यो दिशालाई दलितहरूका सन्दर्भमा चाहिँ ठिक ढङ्गले प्रयोग गर्न हामी नजानेको, प्रयोग गर्न हामीले नसकेको भनौँ न। जति गर्न खोजियो त्यसले वारवारी दलितहरूलाई आन्दोलनमा ल्यायो, जबदेखि गर्न सकिएन त्यो बाटो छोडियो, फेरि त्यहाँ गडबडी भयो। त्यस कारणले अबको नयाँ दलित आन्दोलन चाहिँ स्वाभाविक रूपमा मार्क्सवादी सिद्धान्तको आधारमा कम्युनिस्ट आन्दोलनको एउटा भरपर्दो शक्तिको रूपमा नै विकास गर्नुपर्ने हुन्छ, अर्को कुनै विकल्प छैन। किन पुँजीवाद हेरियो, अम्बेडकर पन्थ हेरियो, अब के हेर्ने, होइन? अब के हेर्ने? भनेपछि अर्को कुनै विचारधारा छैन। छलफल गरौँ, हाम्रा पूर्वाग्रहहरू हुन सक्छन्, हाम्रा चाहिँ छलफलमा कमीहरू हुन सक्दछन्, होइन? सबै जस्तो कि अम्बेडकरको हाम्रो कमलाजीले अनुवाद पनि गर्नुभएको छ त्यसलाई जातको विनाश भनेर, त्यो किताबको सार हेऱ्यो भने कति शानदार पुस्तक छ, त्यो पढ्दै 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 गयो, तर लास्टमा उहाँले के भन्नुहुन्छ भने कसरी समस्या समाधान गर्ने त भने सवर्णहरूको मन परिवर्तन गर्नुपर्छ। कसरी परिवर्तन गर्ने? सवर्णहरूको मन सवर्ण भनेको उच्च जातको भने होइन, कसरी परिवर्तन गर्ने? मन परिवर्तन कसरी गर्ने? गर्ने हुन्छ भनेर गर्ने हुँदैन, हुनेवाला छैन त्यो त। त्यसलाई त निश्चित वर्ग सङ्घर्षको बाटोद्वारा मात्रै हल गर्न सकिन्छ, अर्को कुनै विधिद्वारा हल गर्न सकिन्न, होइन? त्यस कारणले गर्दाखेरि हामी छलफल गरौँ बिना पूर्वाग्रह विचारधाराको मामलामा। अब हामी त्यो ठाउँमा आइपुग्यौँ। हिजो जस्तो रेडिमेड बनाइ बनाऊ प्रचण्डजीले विशेष अधिकार भनिदिएको छ, ऐतिहासिक सभाहरू गरेर भनिदिएको छ भनेर पुग्नेवाला छैन। अब भन्नेहरू त भागे, भन्नेहरू त भागिसक्यो। अब त हामीलाई त नयाँ ढङ्गले होइन इतिहासमा लिएका राम्रा कुरालाई पनि लिनु छ र नयाँ बाटो पनि बनाउनु छ। भनिसकेपछि हामीले एकदम कुनै पनि ठाउँमा हामी मार्क्सवाद मान्ने होलाौँ, कोही कोही नमान्ने होलाौँ, होइन, कोही गान्धीवादी होलाौँ, कोही के होलाौँ, हामीलाई केही फरक परेन। तर हाम्रो समस्या कसरी हल हुन्छ भनेर वैचारिक रूपमा गहिरो गरी हामीले केही समय छलफल गर्नु छ, गर्नु नै छ। गरेर मात्रै हामी नयाँ बाटो बनाउन सक्छौँ। यो एक दिनको लागेको बाटो पनि होइन, लामो यात्राको बाटो बनाउनु पर्नेछ। त्यस कारणले गर्दा यो तिनवटा चिजहरू हामीले उत्तर दिनु छ, उत्तर दिनै पर्दछ, होइन? त्यो उत्तर दिनका निम्ति आजको दिनबाट हामी संयुक्त रूपमा संयुक्तै पहल सुरु गरौँ र गरिरहेका छौँ। त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, शुभकामना पनि छ। र अन्तिममा मैले के भनेर बिदा लिन चाहन्छु भने हामी नयाँ संयुक्त मोर्चा, नयाँ ध्रुवीकरण र यहाँको दलाल सत्ता र त्यसले गरेका सिफारिसहरूलाई अस्वीकार गरेर हामी व्यापक जनतालाई फेरि नयाँ युग अनुसार सङ्गठित गर्न अगाडि बढ्न खोजिरहेका छौँ। त्यो बेलामा हामीले धैर्यता पनि लिनु पर्यो, हामीले दूर एकदम लामो यात्राको सङ्कल्प पनि गर्नु पर्यो, तर सबभन्दा महत्त्वपूर्ण कुरा त वैचारिक रूपले आफूलाई ठिक पार्ने अभियानमा जुट्नु पर्यो। त्यसको निम्ति तपाईँहरूलाई शुभकामना, धन्यवाद।
तपाईँको मुख यहीँ।